घोडाले ताक्छ मुरा, मुराले ताक्छ घोडा भने जस्तो। अहिलेसम्म राजा बाँचेको भए राजा कति खुसी हुन्थ्यो होला।
राजा महेन्द्र चाहिँ आफैमा कस्तो खालको राजा हुनुहुन्थ्यो?
साह्रै भरामी छ, नेवार कुरा पनि जान्ने, जान्छ।
नेवार कुरा पनि जान्नुहुन्थ्यो? सबै भाषा सिक्नु भएको थियो?
भाषा सिकेको छ। ज्ञानेन्द्र राजा पहिला चकचके, हेर युवराजमा।
चकचके हुनुहुन्थ्यो युवराजमा।
हो, धीरेन्द्र पनि चकचके।
तर दिपेन्द्रले त दरबार हत्या गराउनु भयो, राजा वीरेन्द्र सहितको वंशनाश गराउनु भयो, यो कुरा होइन।
होइन होइन, यो छ नि दिपेन्द्रको मुकुट बनाउने 1 करोड परेको ज्ञानेन्द्रले चाहिँ नि राजी गर्नु पाएन। अहिले म ज्ञानेन्द्र कहाँ त म जाने खोजिरहेको छु। राजा चोर देश चोर भने होइन, जनताले आफैले छोड्न
राजा हुनु भनेको गाह्रो रहेछ।
गाह्रो छ। राजालाई चाहिँ नि 17 सालमा मार्न खोज्यो, यही काङ्ग्रेसले नै हो।
कसले मार्न खोजेको?
राजाको भाइ नै सिआइडी हिमाल शमशेर।
राजा महेन्द्र चाहिँ आफै तरकारी किन्न पनि जानुहुन्थ्यो भन्ने सुनियो।
तरकारी किन्न, चामल किन्न जान्छ।
चामल किन्न दरबारबाट अनि अरू पछि लाग्दैन थिए?
चामल किन्न असनमा
नारायण हिटीबाट एक्लै असनमा चामल किन्न जानुहुन्थ्यो।
आउँछ। बिच बाटोमा चाहिँ नि आफ्नो गाडी छोडेर हिँडेर आउनुहुन्छ क्या,
राजा महेन्द्र एक्लै असनमा चामल किन्न जानुहुन्थ्यो।
किन भन्छ।
अनि राजालाई चिन्दैन थिए र?
अब त्यो रूपले चिनेन, अब नेवार कुरा गर्छ होइन
नेवार कुरा जान्नु भएको थियो, कपडा
त्यो। अनि जिता त्यो भने थोपा थोपा भएको कपडा छ नि ज्यापुहरूले लगाउने, त्यही लगाएपछि त अनि पटको सुत्ता बाँधेर आउनु छ पोस्ट।
ज्याप।